है। तुम सामने हमारे, तुम साथ में हमारे, तुम सामने हमारे, तुम साथ में हमारे, तो भी पुकारने को दिल ये चाहता है, तुमको निहारने को दिल ये चाहता है, मन में उतारने को दिल ये चाहता है। ये ज्योति बिंदु प्यारा, क्या रूप है तुम्हारा, किरणों ने रूहों का रूप है संवारा, रूप है संवारा, किस्मत संवारने को दिल ये चाहता है, मन में उतारने को दिल ये चाहता है। तुम सामने हमारे, तुम साथ में हमारे, तो भी पुकारने को दिल ये चाहता है, तुमको निहारने को दिल ये चाहता है। पल को ना बंद होना, ये पल न जाने देंगे, पल को ना बंद होना, ये पल न जाने देंगे। मिलकर बाद हमको अब हम जुदा न होंगे, अब हम जुदा न होंगे, संग युग गुजारने को दिल ये चाहता है, तुमको निहारने को दिल ये चाहता है। अरमानों की ये बस्ती ही बूंद को तरसती, वरदानों की ये बारिश हर घड़ी बरसती, हर घड़ी बरसती, सर्वस्व वारने को दिल ये चाहता है, तुमको निहारने को दिल ये चाहता है। तुम सामने हमारे, तुम साथ में हमारे, तो भी पुकारने को दिल ये चाहता है।
शान्ति। आज मिति 2078 साल वैशाख महिनाको 26 गते आइतबार, तदनुसार 9/5/2021 को बाबाको अव्यक्त महावाक्य छ। रिभाइज हो 27/12/87 को। बाबाले आज अव्यक्त महावाक्यको हेडलाइन बताउनु भएको छ, निश्चय बुद्धि विजय रत्नहरूका निशानी। निश्चय बुद्धि विजय रत्नहरूका निशानी। बाबाले हामीलाई हैन विभिन्न प्रकारको निश्चय बुद्धि हुनपर्छ। निश्चय बुद्धि अर्थात् विजयी भन्नुभएको छ बाबाले। धेरै छन् निशानी निश्चय बुद्धिका। बाबाले आज 8वटा पोइन्टमा विशेष कोट गर्नुभएको छ। निश्चय बुद्धि भनेको के हो त? निश्चय बुद्धि भनेको जस्तो निश्चय त्यस्तै कर्म, बानी, चेहरामा नशा देखिन्छ उसको। निश्चय बुद्धि अर्थात् नशावाला, निश्चय बुद्धि अर्थात् विजय रत्नवाला, निश्चय बुद्धि अर्थात् निश्चिन्तवाला, निश्चय बुद्धि अर्थात् बलिहारीवाला, हैन। निश्चय बुद्धि अर्थात् परिवार, ड्रामा, आफूप्रति, सबैप्रति निश्चय, विजयी, निश्चयवाला। निश्चय बुद्धि अर्थात् प्रश्नदेखि मुक्त, हैन, किन कसो भन्ने प्रश्नदेखि मुक्त हुन्छ। यो निश्चयका विभिन्न बाबाले आज निशानी बताउनु भएको छ। निश्चय बुद्धि अर्थात् बेफिक्र बादशाह, फिकरदेखि चिन्तादेखि मुक्त हुन्छ। त बाबाले आज विशेष गरेर निश्चय बुद्धि विजय रत्न बच्चाहरूको निशानी बताउनु भएको छ। हामीले आजको अव्यक्त महावाक्य बहुत मिठो गहिरो छ, महत्त्वपूर्ण छ, एकदम ध्यान दिएर सुन्नेछौँ। आज बाप दादाले आफ्ना चारैतिरका निश्चय बुद्धि विजयी बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाको निश्चयका निशानीहरू पनि देखिरहनु भएको छ। निश्चय बुद्धि बच्चाहरूलाई चारैतिरको हामी बच्चाहरूलाई बाबाले देख्नुभयो र निश्चयका निशानीहरू पनि देख्नुभयो। कुन बच्चामा कति पर्सेन्ट निश्चय छ, हैन। निश्चय बाबाप्रति मात्रै होइन, बाबाप्रति, ड्रामाप्रति, परिवारप्रति, हैन, आफूप्रति, धेरै प्रतिको निश्चय बताउनु भएको छ बाबाले। निश्चयका विशेष निशानीहरू। पहिला निशानी, जस्तो निश्चय त्यस्तै कर्म, वाणीमा, हर समय चेहरामा रुहानी नशा देखिन्छ, हैन। जस्तो निश्चय हुन्छ त्यस्तै उसको कर्म देखिन्छ, वाणीमा देखिन्छ र हर समय चेहराबाट पनि रुहानी नशा झल्किरहेको हुन्छ, हैन। कुनै पनि चिजको हामी निश्चय गर्छौँ नि, त्यो अनुसारका नशाहरू, निशानीहरू देखिन्छन्, हैन। कोहीले आफूलाई टिचर सम्झिनुहुन्छ, टिचर सम्झिने बित्तिकै टिचरका निशानीहरू देखिन्छन्। आमा सम्झिने बित्तिकै आमाका निशानीहरू देखिन्छन्, हैन र? हैन। त बुवा सम्झिने बित्तिकै बुवाको कर्तव्य पालना, जिम्मेवारी बोध हुन्छ, हैन। त यसरी कुनै पनि कलाकारले जब आफूलाई स्टेजमा सम्झिन्छ त्यो अनुसारको हावभाव उसमा आउँछ। त जस्तो निश्चय हुन्छ त्यस्तै उसको नशा, वाणी, कर्म, हैन, देखिन्छ, चेहराबाट प्रत्यक्ष हुन्छ। बाबाले दोस्रो बताउनु भयो, हरेक कर्ममा, संकल्पमा विजय सहज प्रत्यक्ष फलको रूपमा अनुभव हुन्छ। निश्चय बुद्धि बच्चाको दोस्रो निशानी, हरेक कर्ममा, संकल्पमा वो विजय हुन्छ। विजयको, सहज विजयको प्रत्यक्ष फलको उसले अनुभव गर्छ। हरेक कुरामा विजय। बाबाले विशेष हिजो कर्मेन्द्रियमाथि विजय पाऊ भन्नुभएको थियो नि हामीलाई, हैन।
कर्मेन्द्रियलाई चेकिङ गर, आफ्नो कुनै कर्मेन्द्रियले, आँखाले, हातले, मुखले, कानले, अन्य इन्द्रियले तिमीलाई धोका त दिएको छैन, वशीभूत त बनाएको छैन, तिमी दासी त छैनौ, आत्मा राजाको सम्मानको सिटमा बसेका छौ भनेर बाबाले हामी बच्चाहरूलाई क्वेसन गर्दै हुनुहुन्थ्यो। चेकिङ गर र चेन्ज गर। त्यस्तै हरेक कर्म र सङ्कल्पमा विजयपनको उसलाई अनुभव हुन्छ। कसलाई? जो निश्चय बुद्धि आत्मा छन्। मेहनतको रूपमा होइन, तर प्रत्यक्ष फल वा अधिकारको रूपमा विजय अनुभव हुन्छ। मेहनतदेखि मुक्त हुन्छ। धेरै मेहनत, हार्डवर्क हुँदैन उसलाई। त बाबासँग निश्चय भएपछि, बाबाको लगनमा मगन, योगमा मगन भएपछि, मोहब्बतमा बाबासँग मोहब्बत गरेपछि, ईश्वरीय मोहब्बतको गहिराईमा अनुभव गरेपछि उसलाई मेहनत लाग्दैन, हरेक कुरा सहज अटोमेटिक भइरहेको हुन्छ उसमा, हैन। जस्तो हामीलाई सास फेर्न गाह्रो भएछ र सास फेर्छु रोक्छु भन्न पर्छ, आँखा हेर्छु बन्द गर्छु, आँखा झिम्क्याउँछु भन्न पर्छ, अटोमेटिक भइरहेछ नि शरीरमा क्रियाहरू, हैन र? हो त्यस्तै प्रकारले जसलाई निश्चयको नशा हुन्छ ऊ सधैँभरि मेहनतदेखि मुक्त, विजय, प्रत्यक्ष फलको उसले अनुभव गर्छ अटोमेटिक। तेस्रो, आफ्नो श्रेष्ठ भाग्य, श्रेष्ठ जीवन वा बाबा र परिवारको सम्बन्ध सम्पर्कमा 1% पनि संशय संकल्प मात्र पनि आउँदैन। तेस्रो निशानी के बताउनु बाबाले, हैन? आफ्नो श्रेष्ठ भाग्यप्रति, श्रेष्ठ जीवनप्रति वा बाबा र परिवारप्रति र मेरो सम्बन्ध सम्पर्कप्रति 1% पनि संशयका विचार आउँदैनन्, हैन? जो मलाई मिलेको छ मेरो भाग्य अनुसार, कर्म अनुसार, ड्रामा अनुसार, हैन? फल्ना यस्तो किन भन्ने पनि क्वेसन हुन्न। उसले पनि आफ्नो संस्कार, आफ्नो भाग्य, आफ्नो सृष्टि ड्रामामा उसको रोल के छ, रोल अनुसार प्रस्तुत भइरहेको छ, हैन? कहिले पनि यी कुराप्रति उसलाई संशयको संकल्प आउँदैन, निश्चय हुन्छ, हरेकको पार्ट निश्चित छ भन्ने उसलाई निश्चित हुन्छ, निश्चय हुन्छ। चौथो, प्रश्न चिन्ह समाप्त हुन्छ। प्रश्न चिन्ह समाप्त। हरेक कुरामा के लगाउन सक्छ उसले? फुल स्टप लाउन सजिलो कि क्वेसन मार्क लाउन सजिलो? प्रश्न चिन्ह सजिलो कि फुल स्टप? फुल स्टप त आँखा नहेरिकन पनि लाउन सकिन्छ, होइन? डट, हजुर। क्वेसन मार्क लाउन अलिक गाह्रो हुन्छ, होइन? डट लाउन सजिलो हुन्छ। त्यही भएर बाबा जो निश्चय बुद्धि हुन्छ उसले क्यों, क्या, कैसे, कब, कहाँ, किन भन्ने हो प्रश्न राख्दैन। बाबा भन्नुहुन्छ हरेक कुरामा बिन्दु बिन्दु बिन्दु, नो क्वेसन, हैन? उसलाई क्वेसन समाप्त हुन्छ। क्वेसनले मान्छेलाई के गर्छ? छटपट्टि, दुविधा, हैन, चिन्ता हुन्छ, समस्या निस्किन्छ। जति क्वेसन मनमा आयो नि त्यति प्रकारको झन अन्य अन्य क्वेसन आउँछ, संशय आउन थाल्छ। त्यही भएर उसले बिन्दु लगाउँछ, बिन्दु लगाउन सक्छ उसले। प्रश्न हुँदैन उसको जीवनमा, प्रश्नदेखि पार भइसकेको हुन्छ। प्रश्नदेखि पार भएपछि बल्ल हामी पास विद अनर बन्न सक्छौँ। पाँचौँ निशानी, निश्चय बुद्धिवाला हर समय आफूलाई के सम्झिन्छ होला? निश्चय बुद्धिवालाले हर समय आफूलाई के सम्झिन्छ होला? हजुर, निमित्त, अरू आत्मा बेफिक्र बादशाह सहजै र स्वत अनुभव गर्छ, हैन? निश्चय बुद्धिवालाले के गर्छ आफूलाई? जसमा 100% निश्चय छ नि, उसले आफूलाई सधैँभरि बेफिक्र, ड्रामा कल्याणकारी छ। ड्रामालाई हामी रोक्न पनि सक्दैनौँ, बदल्न पनि सक्दैनौँ, हैन? ड्रामामा जे छ त्यो भइरहेको छ भन्ने उसलाई निश्चिन्त हुन्छ, सहजै बेफिक्र बादशाहको अनुभव गर्छ उसले। अर्थात् बारम्बार स्मृतिमा ल्याउनाले मेहनत गर्न पर्दैन। म निश्चय बुद्धि बेफिक्र बादशाह हुँ। बादशाहको निश्चिन्त बादशाह। आज बादशाहहरूलाई, राजाहरूलाई कति चिन्ता, फिकर, पिर छ नि, टेन्सन छ।
तर निश्चय बुद्धि कस्तो बादशाह हुन्छ? बेगमपुरको, जहाँ गम चिन्ता छैन, त्यस्तो बेगम, गमदेखि मुक्त बेगमपुरको बेफिकर बादशाह हुँ भन्ने उसलाई अनुभव हुन्छ। मेहनत गर्न पर्दैन, सदा स्थितिको श्रेष्ठ आसन वा सिंहासनमा स्थित हुन्छ नै। जसरी लौकिक जीवनमा जहिले पनि परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ, लौकिक जीवनमा परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ, चाहे दुःखको चाहे सुखको, त्यो स्थितिको अनुभूतिमा स्वतः नै रहन्छन्। जस्तो अहिले दुनियाँमा चलिरहेको छ प्रकोप, यसले के गरिरहेको छ मान्छेलाई? यो बाहिर परिस्थितिले मान्छेको स्वस्थितिलाई डगमग बनाइरहेको छ। अशान्त, चिन्ता, भयको अनुभव स्वतः गरिरहेका छन् नि मान्छेहरूले, होइन? अहिले चाहे दुःखको चाहे सुखको त्यो स्थितिको अनुभूतिमा स्वतः नै रहन्छन्। जसरी लौकिक जीवनमा पहिले पनि जहिले पनि परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ, चाहे दुःखको चाहे सुखको, त्यो स्थितिको अनुभूतिमा स्वतः नै रहन्छन्। बारम्बार मेहनत गर्दैनन्, म सुखी हुँ म दुखी हुँ भन्ने कुरा, म दुःख मान्नु, म चिन्ता मान्नु, म पीर मान्नु भनेर अभ्यास गर्नुपर्छ त। हेर्नु त, नकारात्मक कुरालाई अभ्यास गर्ने पो अटोमेटिक भित्र गहिराईमा अनुभव गर्छ मान्छेले। तर म शान्त स्वरूप आत्मा हुँ, म आनन्द स्वरूप आत्मा हुँ, म निश्चिन्त हुँ भन्ने कुराको अभ्यास गर्नुपर्छ। जसरी खेतीबारीमा बिउहरूलाई उमार्नलाई रोप्न पर्यो नि, गोडमेल गर्न पर्यो, झारहरू फ्याँक्न पर्यो, हैन? कतिचोटि तीनचोटि त माटोलाई ठिक गर्नुपर्छ, बिउ रोपिन्छ। अब त्यो बिउभन्दा पहिले झारपात उम्रेर यति लामा लामा अग्ला अग्ला भएर बस्छन्। अब तिनलाई हामीले रोपेको हो त? रोप्यौँ, गोडमेल गऱ्यौँ, झार तिनलाई मलजल गऱ्यौँ त अटोमेटिक उम्रिन्छन्। हो त्यस्तै प्रकारले यो वातावरण नै यस्तो छ अहिले, दुःख, शान्ति, भय, त्रासको दुनियाँमा अटोमेटिक नकारात्मक कुराहरूलाई मान्छेले, हैन, मान्छेप्रति हावी भइरहेको छ, अटोमेटिक मनमा आउँछ। राम्रो कुरा गर्नलाई मेहनत लाग्छ, नराम्रो कुराको लागि मेहनत लाग्दैन। बाबा भन्नुहुन्छ बारम्बार मेहनत गर्दैनन्, म सुखी हुँ दुखी हुँ भन्ने। यहाँ पनि बेफिक्र बादशाहको स्थितिको अनुभव स्वतः र सजिलै रहन्छ। त्यस्तै बाबाले के भन्नुभयो, जस्तो दुःखको लागि अभ्यास गर्न पर्दैन, अटोमेटिक दुःख अशान्तको अनुभूति भए जस्तै, त्यस्तै तिमी ब्रह्मा कुमार कुमारी बाबाका बच्चाहरू, हैन, परम पवित्र परमात्माका सन्तान, शान्तिका सागरका सन्तान, सुख आनन्दका सागरका हामी सन्तानहरू, हामी के हुन पर्यो? अटोमेटिक बेगमपुरको बेफिक्र बादशाहको अनुभव हुन पर्यो। चिन्तादेखि, भयदेखि, त्रासदेखि हामी मुक्त हुन पर्यो। बाबा भन्नुहुन्छ जो निश्चय बुद्धि हुन्छ ऊ अटोमेटिक बेफिक्र बादशाहको अनुभव गर्छ। अज्ञानी जीवनमा परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ, तर शक्तिशाली अलौकिक ब्राह्मण जीवनमा परिस्थिति प्रमाण स्थिति बन्दैन। जस्तो परिस्थिति त्यस्तै स्थिति होइन, मेरो सोही स्थितिले परिस्थितिलाई मैले चेन्ज गर्न सक्छु, नभए स्वीकार गरेर चेन्ज गर्न सक्दैन भने स्वीकार गर्ने, स्वीकार गरेर त्यसलाई आफ फेरि अगाडि बढ्न सक्छु। जसरी पानी हमेसै जताबाट भयो भने बाटो निकाल्छ, निकास हुन्छ उसको, होइन? तल माथि दायाँ बायाँ जता पनि घुमेर ढुङ्गालाई, रुख जे जे छ बाटोमा आउने सबलाई क्रस गर्दै अगाडि बढ्छ, निरन्तर ऊ निकास निकाल्छ भने जस्तै यस्तै ब्राह्मण जीवन, अलौकिक जीवनमा पनि परिस्थिति समस्या आएर त्यसमा अल्मलिँदैन, हैन? ऊ निकास निकाल्छ, आफूलाई अगाडि बढ्छ, सो स्थितिले परिस्थितिलाई चेन्ज गर्छ र अगाडि बढ्दै जान्छ। बेफिक्र बादशाहको स्थिति वा श्रेष्ठ स्थिति बाप दादाद्वारा प्राप्त भएको ज्ञानको लाइट माइटद्वारा, यादको शक्तिद्वारा बन्छ, जसलाई भनिन्छ ज्ञान र योगका शक्तिहरूको वर्षा जुन बाबाबाट मिलेको छ, त्यसैले ब्राह्मण जीवनमा बाबाको वर्षाद्वारा, सद्गुरुको वरदानद्वारा, भाग्य विधाताद्वारा प्राप्त भएको श्रेष्ठ भाग्यद्वारा स्थिति प्राप्त हुन्छ हैन। सद्गुरुले पनि वरदान दिइरहनु भएको छ, भाग्य विधाताले हामीलाई श्रेष्ठ भाग्यको वरदान दिइरहनु भएको छ, बाबाद्वारा स्वयं परमात्मा ईश्वर बाबा बनेर हामीलाई वर्षा दिइरहनु भएको छ। यदि परिस्थितिको आधारमा स्थिति हुन्छ भने शक्तिशाली को भयो? बाबाले प्रश्न गर्नुभयो हामीलाई, परिस्थितिको आधारमा तिमीले आफ्नो स्थिति, अवस्था, मनको अवस्था बनाउँछौ भने परिस्थिति शक्तिशाली कि स्वस्थिति शक्तिशाली? परिस्थिति शक्तिशाली हो नि। तर परिस्थिति जे पनि होस्, मेरो अनुकूल होस् या प्रतिकूल होस्, तर म सधैँ निश्चिन्त, शान्त, धैर्यवत हैन, शान्तिको, आनन्दको फिलिङमा बस्यौँ भने त्यो बाहिर परिस्थितिलाई हामीले बदल्न सक्छौँ। बदल्न नसके पनि हामी त्यसको सेकमा आउँदैनौँ, प्रभावमा प्रभावित हुँदैनौँ। आगोले हमेसा जहाँ गए पनि, जुनमा अवस्थामा भए पनि आफ्नो तातोपन दिन्छ नि उसले, हैन। उसले आफ्नो स्वधर्मलाई, स्वगुणलाई बिर्सिन्छ त? चाहे हिमालमा बाले पनि आगो, तराईको प्रचण्ड गर्मीमा या पहाडमा जहाँ बाले नि उसले आफ्नो ताप दिए जस्तै, त्यस्तै हामी पनि मास्टर सर्वशक्तिवान आत्मा, स्वयं भाग्यविधाता वरदाताको हामी वरदानबाट पलेका आत्माहरूले परिस्थितिलाई हामीले स्वस्थिति, परिस्थिति अनुसार स्वस्थिति बनाउने होइन, स्वस्थितिले परिस्थितिलाई बदल्न सक्छ। परिस्थितिको आधारमा स्थिति हुन्छ भने शक्तिशाली को भयो? परिस्थिति शक्तिशाली भयो नि परिस्थितिको आधारमा स्थिति बनाउनेवाला कहिले पनि अचल अडोल रहन सक्दैन। परिस्थिति सहज हुँदा त जो पनि सहज हुन सक्छ हैन र? सजिलो मान्छेसँग सजिलो भएर जसले नि व्यवहार गर्न सक्छ, अप्ठ्यारोसँग पनि सहज तरिकाले व्यवहार गर्न सके पो त्यो महानता हो। सहयोगीलाई त जसले पनि सहयोगी गर्न सक्छ, सहयोग नगर्नेलाई पनि हामीले सहयोग गर्न सकौँ, त्यो पो महानता हो। त्यस्तै बाबाले भन्नुहुन्छ, अप्ठ्यारो परिस्थितिमा पनि हामी सहज हुन सक्ने, शान्त, स्थिर, धैर्यवत, सहनशील हुन सक्नु नै यो पो महानता हो। सजिलोमा त सजिलो जो पनि हुन्छ नि। बाबा भन्नुहुन्छ कहिले पनि अचल अडोल रहन सक्दैन। परिस्थितिको आधारमा जसले स्थिति बनाउँछ नि, ऊ त परस्थितिको अधीन भयो, पराधीन भयो। पराधीनले हैन आफू आफ्नो स्थिति बनाउन सक्दैन, कहिले पनि अचल अडोल रहन सक्दैन। जसरी अज्ञानी जीवनमा अहिले भर्खरै हेर्दा एकदम खुसीमा नाचिरहेका हुन्छन् भने अहिले भर्खरै हेऱ्यो भने हैन, अहिले भर्खरै हेर्दा भर्खरै निराश नाचिरहे होलान् हैन, खाइरहेका होलान्, भर्खरै के गलत समाचार आओस् त कानमा, भर्खरै त्यो आनन्द खुसी ओइलाइहाल्छ, भर्खरै निराश हुन्छन्, अशान्त हुन्छन्, हातखुट्टा काप्न थाल्छ, मन डावाडोल हुन थाल्छ, मनको अवस्था त्यस्तो हुन्छ नि लौकिक जीवनमा। तर अलौकिक जीवनमा यस्तो हलचलवाला स्थिति हुँदैन। हो हो, बाबा के भन्नुहुन्छ, लौकिकमा चाहिँ त्यस्तो भयो होला, अब अलौकिक जीवन प्राप्त गरेपछि तिमी त सो स्थितिमा, सोको स्थानमा, सो राज्यमा बस्नेवाला आत्मा, स्वराज्य अधिकारी आत्मा, तर जस्तो सुकै बाहिर परिस्थितिमा पनि आफूलाई सम्हाल्न सक्छौ, तिमी अचल अडोल स्थिर रहन सक्छौ। हलचलवाला स्थिति हुँदैन अलौकिक जीवनमा। परिस्थितिको आधारमा होइन, तर आफ्नो वर्षा र वरदानको आधारमा, आफ्नो श्रेष्ठ स्थितिको आधारमा परिस्थितिलाई परिवर्तन गर्नेवाला हुन्छन् हैन। हामीले आफ्नो कर्तव्य जिम्मेवारी वहन गर्दै जानुपर्ने हुन्छ, बाहिरी परिस्थिति जे आए पनि हैन। त बाबा भन्नुहुन्छ आफ्नो स्वस्थितिबाट तिमीले परिस्थितिलाई बदल्न सक्छौ, पुरै बदल्न नसके पनि आफ्नो प्रयास चाहिँ कोसिस गरिराख। वनमा आगो लाग्दा चराले के भने, अरू सबै चराहरू मिटिङ बस्न थाले, एउटा भँगेरोले के गर्न थाल्यो, मुखमा चुच्चोमा पानी नदीबाट बोक्दै जङ्गलमा खन्याउँदै। अनि एउटा योगी तपस्वीले देखे त्यो, हैन? ती त देवदूत थिए, साधारण रूपमा आए। तिमी एउटा सानो यत्रो भँगेरो चरोको चुच्चामा कति पानी अडियो होला र बिचरा सधैँ आछ गछ, अरू त मिटिङ बसिरहेछन्, अब अध्यक्ष उपाध्यक्ष हुन लाग्छन्, त्यहाँ आगो लगाइरहेछ जङ्गलमा भयङ्कर, हैन? दङ्ग लागे ती योगीलाई क्वेसन गर्छन् कि तिमीले सोच्छौ कि यो जङ्गलको आगो तिमीले निभाउन सक्छौ? सकुला नसकुला त्यो मलाई थाहा छैन। मैले आफ्नो यो जङ्गलमा बसेपछि मेरो जिम्मेवारी, यो जङ्गल भनेको मेरो घर हो, मेरो जिम्मेवारी, मेरो कर्तव्य, मेरो भूमिका र मेरो धर्म मात्रै निभाएको। योगीराज, आगो निभ्ला ननिभ्ला तर मैले आफ्नो कर्तव्य निरन्तर गरिरहेछु भनेपछि तिनलाई दया लाग्यो। ऊ कर्तव्यप्रति त्यति चात्रक, जिम्मेवारी, आफ्नो धर्मलाई छोडेन नि उसले। अनि उसले आफ्नो योगको शक्तिले, सिद्धिको शक्तिले पानी वर्षाइदिए, सारा आगो निभ्यो। कारण को बन्यो? त्यही सानो भँगेरो, हैन? र उसको जिम्मेवारी र धर्म आफ्नो सोही स्थितिले गर्दा सारा परिस्थिति अब बदल्यो कि नै हो? त्यस्तै हामी जस्तो सुकै परिस्थिति समस्या जे भए पनि हाम्रो स्थिति अवस्थालाई हामीले बलियो बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ र आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। त त्यसैले निश्चय बुद्धि यस कारणले सदा बेफिक्र बादशाह हुन्छन्, किनकि फिक्र हुन्छ कुनै अप्राप्तिमा वा कमी हुनाको कारणले। आफ्नो धर्म, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यलाई नछोडेपछि फिक्रै हुँदैन, बेफिक्र भइन्छ, हैन? अप्राप्तिको कमीले नै बाबा भन्नुहुन्छ फिकर हुन्छ। हामीलाई त बाबाले हैन सबै प्राप्तिहरू सूक्ष्म चाहे बाह्य सबै प्राप्तिले परिपूर्ण गर्नुभएको छ। अप्राप्ति कुनै नै यस्तो चिज छैन जो ब्राह्मणको खजानामा अप्राप्ति भन्ने कुनै नै छैन, डिक्सनरीमै पाइँदैन भन्नुहुन्छ बाबाले। सबै प्राप्ति प्राप्ति। यदि सर्व प्राप्ति स्वरूप छौ, मास्टर सर्वशक्तिवान छौ भने फिक्र कुन कुराको हुन्छ तिमीलाई? किन फिकर आयो? ड्रामा बनी बनाइ छ, त्यसलाई बदल्न सक्छौँ हामी? सक्दैन, न धकेल्न सक्छौँ न रोक्न सक्छौँ, फेरि चिन्ता किन? जन्मिने मर्ने सबैले निश्चित लिएर आएको छ। भगवानले पनि चाहेर बदल्न सक्दैन यसलाई, कसलाई छिटो पठाउन पनि सक्दैन, कसलाई रोक्न पनि सक्दैन। दिन आएपछि आयो मेती टप्प टिपेर लान्छ, हैन? कसैलाई पनि कसैले बदल्न सक्दैन भने फेरि चिन्ता किन हुनेवाला फेरि, हैन र? त बाबा भन्नुहुन्छ यसको मतलब हामीले कहिलेकाहीँ ब्राह्मणहरूलाई पनि विस्मृति हुन्छ कि हनुमानले आफ्नो पावरलाई बिर्से जस्तै सम्झाइदिनुपर्छ। कहिलेकाहीँ बिर्सिन्छ, त्यही भएर बाबाले बार बार स्मृति गर, मनन चिन्तन गर। जब ड्रामा अगाडि ल्याउँछौँ नि, सेफ्टी हो हाम्रो ड्रामा मा हो, हैन? त्यसले हामीलाई मनको अवस्था स्थितिलाई सेफ गर्छ। त बाबा भन्नुहुन्छ फेरि अप्राप्ति कमी हुने कारण के? यदि सर्वप्राप्ति स्वरूप छौ, मास्टर सर्वशक्तिवान हौ भने फिक्र कुन कुराको हुन्छ फेरि? त्यही भएर निश्चय बुद्धि आत्मा अर्थात् बाबाले के बताउनु भयो? निश्चय बुद्धि आत्मा अर्थात् बेफिक्र बेफिक्र बादशाह, बेगमपुरको बेफिक्र बादशाह। छैठौँ निशानी, निश्चय बुद्धि अर्थात् सदा बाबामाथि बलिहार जानेवाला, बाबामाथि बलिहार जानेवाला। बाबा जे भन्नुहुन्छ, जहाँ बसाउनुहुन्छ, जे सेवाको लागि निर्देशन दिनुहुन्छ, जे श्रीमत दिनुभएको छ, हैन, जे खिलाउनुहुन्छ, जे पहिराउनुहुन्छ, त्यसप्रति बलिहार, बलिहार जानेवाला। निश्चय बुद्धि अर्थात् बाबामाथि सम्पूर्ण बलिहार जानेवाला। एक झट्कोमा एकचोटिमै के हुने? एकचोटिमै बलिहार जानेवाला। बलिहार अर्थात् सर्वंश समर्पित। समर्पित माना मेरो कुनै इच्छा छैन, हैन, मेरो मन बाबाको श्रीमत अनुसार चल्छ, मेरो कोही पर्सनल केही छैन, बस सेवाको लागि जीवन, सेवाको लागि हर कदम, हैन, हर विचार, हर बोली सबै ईश्वरीय सेवाको लागि सर्वंश समर्पित त्यो आत्मा हुन्छ। सर्ववंश सहित समर्पित, मेरो म केही पनि छैन के, न मेरो अहंकार, न मेरो अभिमान, न मेरो शान, सब बाबाप्रति बलिहार। यसलाई भनिन्छ सम्पूर्ण समर्पित। चाहे देहभानमा ल्याउने विकारहरूको वंश होस्, चाहे देहको सम्बन्धको वंश होस्, चाहे देहको विनाशी पदार्थहरूको इच्छाहरूको वंश होस्, सर्वंश यी सबै आउँछन्। सर्ववंशमा सबै आउँछन्। न देहविमानको कुनै विकारको वंश हुन्छ, अंश वंश केही रहँदैन। देहको सम्बन्धको वंश सबै सहित इच्छा आकांक्षा सबै बाबाप्रति समर्पित। सर्ववंशमै सबै आउँछ। सर्वंश समर्पित वा सर्वंश त्यागी एउटै कुरा हो। समर्पित हुनु यसलाई भनिँदैन मधुबनमा बस्नु या सेवा केन्द्रभित्र बस्नु, यो हेरेर मात्रै समर्पित भनिँदैन। समर्पित अर्थात् सबै कुरालाई मेरो जीवन, मेरो मन, मेरा सम्बन्ध, मेरा सबै जे जे छ मेरो पासमा, कला विशेषता सब ईश्वरीय सेवामा समर्पित। फेरि आफ्नो मन मौज मन हैन मनमतमा चल्न मिल्दैन, सब बाबाको श्रीमत अनुसार मनमतमा ऊ चल्दैन, सबै अंश वंशसहित सम्पूर्ण समर्पण, सम्पूर्ण त्यागी हुन्छ ऊ, हैन। बाबा भन्नुहुन्छ समर्पितको मतलब सेन्टरमा बस्नु, मधुबनमा बस्नु मात्रै समर्पित होइन। यो पनि एउटा सिँढी हो जसले सेवार्थ आफूलाई अर्पण गरेका हुन्छन् र सर्वंश अर्पित हुन्छन्। मधुबन सेवा केन्द्र त प्लेटफर्म हो, हामीले कर्म गर्नलाई, सेवा गर्नलाई बाबाले स्थान दिनुभयो। तर यहाँभित्र हामी के हुन पर्यो? सर्व कुरालाई समर्पित, कुनै हलचल छैन, कुनै क्वेसन छैन, हैन। यसलाई भन्नुहुन्छ सर्वंश समर्पित। यो सिँढीको गन्तव्य हो। निश्चय बुद्धिको निशानी तिनै वंशसहित अर्पित, तिनै कुरा स्पष्टसँग जान्यौ नि। के के कुरा बाबाले भन्नुभयो? देह भानमा ल्याउने विकारको वंश पनि समर्पित, देहका सम्बन्धीहरू पनि सब बाबालाई दिने, मेरा होइनन् बाबा हजुरका हुन्, हैन। कहिलेकाहीँ सहयोग गर्न पर्यो भने आफू निमित्त भावले बाबाका हुन् भनेर गर्ने, मेरा हुन् लौकिक भानमा आएर नगर्ने। देहका सम्बन्ध पनि वंशसहित समर्पित, देहका विनाशी पदार्थहरूको इच्छा, जो इच्छा हैन आसक्ति होला नि आफ्नो, खाने लाउने घुम्ने फिर्ने हेर्ने सुन्ने जे जे छन् यी पनि बाबाप्रति समर्पित। बाबाले जस्तो चलाउनुहुन्छ त्यस्तै चल्नेवाला, यसलाई भनिन्छ सम्पूर्ण समर्पित। तिनै कुरा स्पष्टसँग जान्यौ नि हैन। वंश तब समाप्त हुन्छ जब स्वप्न वा संकल्पमा पनि अंश मात्र पनि हुँदैन। यी कुराहरूका तीनटा कुराको स्वप्नमा संकल्पमा पनि आउँदैन भने बल्ल तिमी पूर्ण रूपले समर्पित भयो। यदि अंश मात्र छ भने पनि वंश पैदा हुन्छ, अंशले वंश पार्छ। त्यसैले सर्वंश त्यागीको परिभाषा अति गुह्य छ। समर्पित हुनु साधारण होइन, बहुत ठुलो कुरा, बहुत ठुलो योगदान हो, बहुत ठुलो बलिदान हो, हैन। त बाबा भन्नुहुन्छ चाहे बाबाले खाना दिए पनि लाउन छ, खाना दिए पनि सन्तुष्ट, अब कुनै दिन बेगरीको पाठ आउला, पानी पिएर बस्न पर्ला, त्यस बेला पनि निश्चिन्त के खान पाइन। यो जीवन त बाबालाई दिए, अब बाबाले यो शरीर चाहिएछ सेवाको लागि भने बचाउनुहुन्छ जसरी पनि, मेरो इच्छा आकांक्षा छैन अब सबै, त्यो पनि सम्पूर्ण समर्पित। बाबा भन्नुहुन्छ यो हो समर्पितको निशानी, सर्वंश त्यागीको परिभाषा अति गुह्य छ। यो पनि कुनै बेला सुनाउला यसको बारेमा। सातौं, निश्चय बुद्धि सदा बेफिक्र निश्चिन्त हुन्छन्। निश्चय बुद्धि आत्मा सदा बेफिक्र निश्चिन्त हुन्छन्। हरेक कुरामा विजय प्राप्त गर्ने नशामा निश्चित अनुभव गर्छन्। हरेक कुरामा विजय प्राप्त गर्ने नशामा निश्चिन्त अनुभव गर्छन्। त्यसैले निश्चय, निश्चिन्त, निश्चित यो हर समय अनुभव गराउँछन्। निश्चय बुद्धि आत्मा के के हुन्छन्? धेरै निशानी बताउनु भयो बाबाले। बेफिक्र हुन्छ, निश्चिन्त हुन्छ, निश्चित हुन्छ, हैन, निश्चय बुद्धि हुन्छ। यसको अनुभव उसले गर्छ। आठौं, तिनीहरू सदा स्वयं पनि नशामा रहन्छन्। निश्चय बुद्धि अर्थात् ईश्वरीय नशामा मस्त रहने, चुस्त रहने, फुर्त रहने। निश्चय पनि स्वयं तिनीहरू सदा स्वयं पनि नशामा रहन्छन् र तिनीहरूको नशालाई देखेर अरूलाई पनि यो रुहानी नशा अनुभव हुन्छ, रुहानी नशा चढ्छ। निश्चय बुद्धि आत्माहरू ईश्वरीय नशामा, ईश्वरीय मस्तीमा, ईश्वरीय आनन्दमा, ईश्वरीय खुसीको नशामा हुन्छन्, सेवाको नशामा हुन्छन् भने उसलाई देखेर उसको जोस, जागर, उमङ्ग, उत्साह, खुसी नशालाई देखेर अन्य आत्मा पनि अटोमेटिक यो रुहानी नशा चढ्छ अरूलाई। भने बल्ल जब हाम्रो जीवन, हाम्रो कर्म, हाम्रो उमङ्ग उत्साह देखेर अरू पनि प्रभावित हुन्छन्, अर्कालाई पनि ईश्वरीय नशा चढ्छ भने बल्ल हामी के भयौँ? के भयौँ? नशावाला आत्मा। अब हाम्रो जीवन देखेर अरू थाकुन्, अरू हो गाह्रो रहेछ भनुन्, होइन? हाम्रो जीवन देखेर झन् अप्ठ्यारो मानुन्, अरूलाई कोही झन् प्रेरणा नमिलोस् के, झन् नकारात्मक प्रेरणा मिल्छ भने त्यो नशावाला भएन, होइन? अरू आत्तिउन्, डराउन् समर्पित हुनलाई, होइन? र यज्ञमा आउनलाई डराउँछन् भने यसको मतलब हामीले त्यो नशा र निशानीमा छैनौँ, हाम्रोबाट अनुभव भएन। अरूलाई पनि नशा चढाउन सक्नेवाला नै निश्चय बुद्धि आत्मा हो। बाबा भन्नुहुन्छ अरूलाई पनि रुहानी नशा बाबाको मद्दतले स्वयंको स्थितिले अनुभव गराउँछन्। धेरै निशानी सुन्यो होइन? त बाबा भन्नुहुन्छ निश्चय बुद्धि वा रुहानी नशामा रहनेहरूको जीवनका विशेषता के के हुन्छन्? ल भन्नु। निश्चय बुद्धिका वा रुहानी नशामा रहनेहरूको जीवनका विशेषताहरू के के हुन्छन् होला? बाबाले सोध्नुभयो, के होला? ऊ शान्त हुन्छ। जति बाहिरको अशान्ति भयो भने उसको मन के हुन्छ? शान्त। अरू अरू के हुन्छ विशेषताहरू? रुहानी नशामा निश्चय हर्षित हुन्छ।
हर्षित मुख
अरू
चेहरा हुन्छ।
अरू अरू धैर्यवत हुन्छ। अरू कर्ममा सच्चाइ हुन्छ। अरू
चरित्रमा समर्पण।
समर्पण भाव हुन्छ। बाबा भन्नुहुन्छ विशेषता के हुन्छन्? पहिलो कुरा, जति श्रेष्ठ नशा हुन्छ त्यति नै निमित्त भाव हरेक जीवनको चरित्रमा हुन्छ। जति श्रेष्ठ नशामा ऊ हुन्छ त्यति नै उसमा के हुन्छ? निमित्त भाव। म निमित्त जे गरे पनि बाबाले गराउनु भएको, बाबाले गरेको, मैले गरेको, मेरो नाम आएन, मलाई स्थान मिलेन, मलाई कसैले सम्झेन भन्ने उसलाई त्यो भानै हुँदैन के। निमित्त भावमा हरेक कर्म जीवनको चरित्र गर्छ, उसले कर्म गर्छ जीवनमा। निमित्त भावको विशेषताको कारणले निर्माण बुद्धि पनि हुन्छ। उसको जीवनमा निमित्त भावको चरित्र झल्किन्छ र विशेष गरेर निमित्त भावको कारणले ऊ निर्माण चित्त पनि हुन्छ। निर्माण चित्त बुद्धिवाला हुन्छ। मान सान अभिमान आउँदैन उसमा। बुद्धिमा ध्यान दिनु छ, जति निर्माण बुद्धि त्यति निर्माण बन्छौ, जति निर्माण बुद्धि त्यति निर्माण बन्छौ, निर्माण गर्छौ। जति निर्माण मान सानदेखि मुक्त हुन्छ त्यति निर्माण प्रगति गर्छौ तिमीले। नवनिर्माण भन्छौ नि, त्यसैले नवनिर्माण गर्नेवाला बुद्धि हुन्छ। निर्माण पनि हुन्छौ, नवनिर्माण पनि गर्छौ। जहाँ यी विशेषताहरू हुन्छन् उसैलाई भनिन्छ निश्चय बुद्धि विजयी, निमित्त, निर्माण र निर्माण। निर्माण भनेको के हो? के हो निर्माण भनेको? एउटा निर्माण भन्नुभएको छ बाबाले, एउटा निर्माण,
नयाँ नयाँ कुरा।
नयाँ नयाँ कुरा गर्ने, प्रगति गर्ने, आविष्कार गर्ने, हैन, इन्भेन्सन गर्ने। हजुर, त बाबाले निश्चय बुद्धिको निशानी के बताउनु भयो? निमित्त, निर्माण र निर्माण। निश्चय बुद्धिको भाषा कस्तो हुन्छ? निश्चय बुद्धि बच्चाहरूको भाषा कस्तो हुन्छ? निश्चय बुद्धि भएकाहरूको भाषामा सदा मधुरता हुन्छ।
कटुता हुँदैन, उसको बोलीमा मधुरता हुन्छ। यो त सामान्य कुरा हो, तर उदारता पनि हुन्छ। हृदय उसको उदार हुन्छ, हैन? सबैको प्रति समभाव हुन्छ उसको। उदारताको अर्थ हो सर्व आत्माहरूप्रति अगाडि बढाउने उदार हुनु, न कि कसलाई खिचेर पछाडि धकल्नु, आफू अगाडि बढ्नु होइन। सँगसँगै हात र साथ दिएर ऊ सधैँ आफू पनि बढ्छ, अरू पनि बढुन् भन्ने उसलाई भावना हुन्छ। सर्व आत्माप्रति अगाडि बढाउने उदारता हुनु। पहिला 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 कसलाई उसले सार्छ अगाडि? मानमा, हैन, चान्समा, प्राप्तिको लागि उसले के गर्छ अरूलाई? बाबाले भन्नुभयो नि, निर्माण आत्मा, निमित्त आत्मा, निश्चय बुद्धिको मधुरता हुन्छ उसको बोली, उदारता हुन्छ हृदय, सबैलाई अगाडि बढाउने चाहना, अरूले पाउन चान्स, मान सान, खुस, सुख, जे जे छ राम्रो कुरा अरूले चान्स पाउन् भन्ने हुन्छ, उसलाई उदार भाव हुन्छ। पहिला म पाइ गर्दैन, उसले के गर्छ? तपाईँ गर्छ, हैन? चान्स मैले पाऊँ भन्दैन उसले, चान्स अरूलाई दिन्छ। सेवा बरु म गरौँ, हैन, अप्ठ्यारो काम, गाह्रो काम म गरौँ सेवा, तर सुखको कुरा, चान्सका कुरा, हैन, जे कुरा प्राप्तिका कुरा छन् पहिला अरूलाई हजुर भनेर तपाईँ भन्छ उसले, ममा होइन। उदारता अर्थात् अरूलाई अगाडि राख्नु। जसरी ब्रह्मा बाबाले सदैव पहिला जगत अम्बालाई, हैन, जगदम्बा र बच्चाहरूलाई, बच्चीहरूलाई अगाडि राख्नु भयो नि, म भन्दा पनि तेज जगदम्बा छन् भन्नुभयो। जगदम्बा मम्मालाई कति सम्मान, इज्जत, रेस्पेक्ट गर्नुभयो मम्मालाई बाबाले। अनि बाबा त पछि हट्नु भएन नि, अरूलाई अगाडि बढाउनु भनेको स्वत आफू पनि अगाडि बढ्नु नै हो। म भन्दा पनि तेजी बच्चाहरू छन् भन्नुभयो। यो उदारताको भाषा हो। र जहाँ उदारता हुन्छ स्वयं अगाडि रहने इच्छा हुँदैन। म अगाडि देखियो, म प्रत्यक्ष हुँ, मैले चान्स पाउनुपर्छ, म सक्षम छु, होइन। अरूलाई पनि अगाडि बढाउने उसको इच्छा हुन्छ। ऊ ड्रामा अनुसार स्वतः नै मनले चिताएको फल मिल्छ उसलाई। अरूलाई अगाडि बढाउनु, अरूलाई चान्स दिनु, हैन, सुविधा अरूलाई दिनु भनेको आफू स्वतः अगाडि बढ्नु हो। त बाबा भन्नुहुन्छ उसलाई ड्रामाले अटोमेटिक चान्स दिलाउँछ, हैन? ड्रामा अनुसार स्वतः नै मनले चिताएको उसलाई फल मिल्छ, माग्न पर्दैन, अटोमेटिक उसलाई प्राप्ति हुन्छ। जति स्वयं इच्छा मात्रम अविद्याको स्थितिमा रहन्छौ त्यति नै बाबा र परिवारले असल योग्य सम्झेर उसलाई नै पहिला राख्छन्। हेर्नु कति गहिरो कुरा छ है। बाबाले के भन्नु विशेष हाम्रो लागि भन्नुभएको छ बाबाले, जो व्यक्ति उदारसित हुन्छ, अरूलाई चान्स दिन्छ, अरूलाई सुविधा, अरूलाई स्थान दिन्छ, अरूलाई इज्जत दिन्छ भने उसलाई ड्रामाले स्वतः नै स्थान दिएको हुन्छ। जति म इच्छाको पछाडि दौडिन्छु, मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई यस्तो हुनुपर्छ, मलाई सोध्नुपर्छ, मलाई पुछ्नुपर्छ, मलाई बोलाउनु पर्छ, या मलाई नै यो विविध कुराहरू छन् नि, आउँछन् नि कर्मक्षेत्रमा विचारहरू, है। यो भनेको इच्छा हो। जति इच्छाको हामी पछाडि भाग्छौँ नि, इच्छालाई प्राप्ति गर्न खोज्छौँ, त्यति इच्छा अझै दौडिन्छ टाढा, हामीबाट टाढा हुन्छ। जब इच्छातिर फर्किन, हामी यता फर्किन्छौँ भने, इच्छा मात्रमा अविद्या हुन्छौँ भने छाया हाम्रो पछि पछि आए जस्तै के हुन्छ, प्राप्ति पनि इच्छा मात्रमा अविद्याको स्थिति बनायौँ भने फल पनि प्राप्ति पनि हाम्रै पछि पछि हामीलाई खोज्दै आउँछ अटोमेटिक, हामीले खोज्न पर्दैन, हैन। इच्छा मात्रमा अविद्याको स्थिति भयो भने बाबाले र ईश्वरीय परिवारले असल सम्झेर, हामीलाई योग्य सम्झेर हामीलाई उहाँहरूले, निमित्त आत्माहरूले, हाम्रा अग्रजहरूले, हाम्रा अभिभावकहरूले अटोमेटिक हामीलाई स्थान दिनुहुन्छ। हामीले माग्न पर्दैन त्यो, है। मागेपछि त भिखारी भइहाल्यो नि, मागेको के मजा भएर मागेर पाएको अटोमेटिक मिलोस्, त्यसमा पनि नसा हुन्छ, खुसी हुन्छ, होइन र? त्यो योग्य सम्झेर उसलाई नै अगाडि राख्छन्, उसलाई नै पहिला नम्बरमा राख्छन्। त्यसैले पहिला हजुर मनले भन्नेहरू पछाडि रहनै सक्दैनन्। हामीले कसैलाई कोहीले स्थान पाएको छैन, हामीभन्दा सिनियर छ तर उभिरहेको छ भने हामी जुरुको उठेर बस्नुहोस् भनेर स्थान दिएपछि अर्कोले फेरि मलाई देखेर मभन्दा ऊ जुनियर छ नि, उसले पनि त मलाई स्थान दिएला होइन र? पहिला हजुर तपाईँ बस्नुहोस् भनेपछि होइन होइन भो हजुर नै बस्नुहोस् भन्ला कसैले होइन? त बाबा भन्नुहुन्छ जसले मनले हजुर भन्छ, अरूलाई चान्स दिन्छ भने ऊ कहिले पनि पछाडि हट्न सक्दैन। अटोमेटिक उसलाई ड्रामाले, समयले, कर्मले, अन्यले अटोमेटिक अगाडि स्थान दिन्छन्। जसले मनले पहिला हजुर भन्छ, सर्वद्वारा पहिला हजुर नै स्वतः नै हुन्छ, तर इच्छा हुनु हुँदैन। कति पनि इच्छा राख्न हुन्न हामीले। बल्ल सबैले सब समयले अग्रजले हामीलाई स्थान दिन्छन्। त्यसैले निश्चय बुद्धिको भाषा सदा उदारता भएको भाषा, सन्तुष्टताको भाषा, सर्वको कल्याणको भाषा हुन्छ। यस्ता भाषा भएकाहरूलाई भनिन्छ निश्चय बुद्धि विजयी। निश्चय बुद्धि त सबै नै छौँ नि, सबै हौ नि हामी कोही अनिश्चय बुद्धि छौँ र संशयवाला त छैनौँ। तर निश्चयको पनि नम्बरवार छ, पर्सेन्टेजमा छ हैन। त निश्चय बुद्धि त सब हौ नि, किनकि निश्चय नै जग हो तिम्रो। तर जब परिस्थितिका, मायाका, संस्कारका र भिन्न भिन्न स्वभावका तुफान आउँछन् तब थाहा लाग्छ निश्चयको जग कति मजबुत छ भनेर। के भन्नु बाबाले? के भन्नुभयो? हैन, अरूले कसैले सोद्धा बलियो छौ? बलियो छौ। त्यो सोधाइमा बोलीमा मात्रै हुँदैन। जब अन्य बाहिरबाट हाम्रा इच्छा विपरीत परीक्षा आउन् हैन, हाम्रा प्रतिकूल परिस्थिति आउन्, हामीले कहिले नसोचेको, नचाहेको, कहिले कल्पनै नगरेको परीक्षा आओस् न ठुलो, अनि बल्ल थाहा लाग्छ कि कतिको मजबुत छु भनेर, कतिको म हल्लिन्छु कि हल्लिन्न। सहजमा त जो पनि सहज हुन्छ नि हैन। यस्तो त हुन्न, हामी बच्चामा खेल खेल्थ्यौँ नि, हैन, खेलिन्थ्यो सबै। के भन्थ्यौँ हामीले? बाघसँग डराउँछौ? डराउँदिन। यति खुर्सानी खान सक्छौ? खान्छौ। अनि आँखा फु गरिदिन्थ्यौँ कि हामीले साथीको, फु गर्ने बित्तिकै आँखा झिम्किहाल्यो, डराइहाल्यो, ला डरायो भनेर खुसी हुन्थ्यौँ कि हामी हो। अहिले भन्ने बेला मुरलीमा चाहिँ बाबा जस्तो परीक्षा नि डराउँदिनँ भन्ने, जब प्र्याक्टिकलमा कर्मक्षेत्रमा त्यहाँ परीक्षाहरू आउँछन् विविध, चाहे लौकिकबाट, अलौकिकबाट, संस्कारबाट होइन, मानसानका कुरा, चान्सका कुरा हुन्छन् होइन र, सुविधाका कुरा होलान्, जे जे होलान्, ती प्रतिकूल हाम्रो आउँदाखेरि म एकदमै निश्चय बुद्धि छु, जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुन्छ भलाइ हुन्छ, जे छ कल्याणै छ भनेर हामी एकदम बाबाप्रति, ड्रामाप्रति, समयप्रति निश्चिन्त भएर नहल्लिकन बस्यौँ भने बल्ल पास भयो। भन्ने बेला चाहिँ हल्लिन्न बाबा, जस्तो परीक्षा लिए पनि म आत्तिन्न भन्ने, फेरि सानो सानो मुसा जस्तो परिस्थितिमा पनि आउँदा फेरि डरायो, त्यो मुसाबाट छिकबिलीले के गर्छ र बिचरा, बिचरा आफै कमजोर छ, हामीलाई देख्ने बित्तिकै भाग्छ होइन र। कोही कोहीलाई एकदमै हुन्छ कि मुसा देखे आत्तिने, त्यो छिप्किली कोठामा छ, माउसुली आयो भने निद्रै नलाग्ने, के गर्छ र बिचरा, हामीलाई देख्यो भने हामीले छोइदिने पुच्छर छोडेर भाग्छ आफै। भनेपछि त्यस्तै जीवनमा पनि साना साना परिस्थितिले हल्ल्यो भने त फेरि हामी मास्टर सर्वशक्तिवान कसरी भइयो, निश्चय बुद्धि कसरी भइयो? अब ड्रामामा निश्चय छ, फेरि प्रश्न आउँछ मनमा, यो किन बाबा, यो त हल्लिएको भयो नि। त्यही भएर निश्चयको जग कति मजबुत छ, परीक्षा आएपछि हल्लाउँछ, जरैबाट हल्लाउनु खोज्छ कि मायाले, बल्ल थाहा लाग्छ। त्यही भएर बाबा भन्नुहुन्छ एकदम मजबुत बन, आफूले आफूलाई चेकिङ गर, जस्तो परिस्थिति आए पनि म हल्लिन्न भने आफ्नो मनलाई आफैले सम्झाऊ, आफ्नो मनलाई आफैले गाइड गर। अर्काले गाइड गरेको कहिलेकाहीँ तितो लाग्न सक्छ, नमिठो लाग्ला, तर आफ्नो मनलाई आफैले गाइड गर्ने, आफ्नो मनलाई आफैले सम्झाउने हो। जसरी यस्तो पुरानो दुनियाँमा भिन्न भिन्न प्रकारका तुफान आउँछन् नि, कहिले वायुको, कहिले समुद्रको तुफान, त्यस्तै यहाँ पनि भिन्न भिन्न प्रकारका तुफान आउँछन्। तुफानले के गर्छ? तुफानले के गर्छ? पहिला त उडाइदिन्छ, अनि लगेर पछाडिदिन्छ, फ्याँकिदिन्छ, जहाँ पाए त्यहीँ टुक्रा टुक्रा धुजा धुजा बनाइदिन्छ हो। पहिला उडाउँछ, माथि माथि उडाउँछ, अनि पछाडिदिन्छ। यो तुफान पनि त्यस्तै हो, जो मनमा पनि सङ्कल्प विकल्पका तुफान हलचल आउँछन् नि, सुनामीभन्दा कम छैन, मनमा पनि सुनामी आउँछ हैन। टाइफोन भन्ने तुफान आउँछ नि कहिलेकाहीँ विदेशमा, त्यस्तै मनमा पनि टाइफोन जस्तै तुफान आउँछ। यो तुफानले पनि पहिला त आफ्नो तर्फबाट मोजमा उडाउँछ, केही समय त आनन्द लाग्छ, मोज लाग्छ उसलाई मायाको तुफानमा, अल्पकालको नसामा माथि माथि लैजान्छ, किनकि मायाले पनि त जानेको छ प्राप्ति बिना त यो मेरो हुनेवालै छैन। क्षणिक प्राप्ति, क्षणिक आनन्द, क्षणिक सुखको रस दिलाउँछ त्यसले। अनि त्यसैमा मस्त हुन्छन् बच्चाहरू, भुल्छन् बाबालाई, माथि उडाउँछ त्यसले, नसा दिन्छ, चढाउँछ हैन, प्राप्ति भयो जस्तो हुन्छ उसलाई। जब उडाउँछ माथि माथि, अल्पकालको नसामा माथि लैजान्छ, किनकि मायाले पनि जानेको छ, बुद्धिमान छ माया पनि, बिना प्राप्ति त यो मेरो हुनेवालै छैन, यो ब्राह्मण मतिर फर्किनेवाला छैन। त्यसैले पहिला नक्कली प्राप्तिमा माथि उडाउँछ। सुन्नु है कति गहिरो कुरा बताउँदै हुनुहुन्छ बाबाले हामीलाई। पहिला नक्कली प्राप्तिमा माथि माथि उडाउँछ, अनि फेरि तल गिर्ती कलामा यसरी पछाडिदिन्छ कि यसको हड्डी नै चुरचुर हुन्छ, फेरि गिराइदिन्छ बेसरी, फेरि तल गिर्ती कलामा ल्याउँछ। माया चतुर छ, निश्चय बुद्धि भएकाहरूको नजर त्रिनेत्री हुन्छ। यसरी मायाको तुफानमा ऊ उड्दैन, पछाडिँदैन हैन, उड्न नि उड्दैन, पछाडिन नि पछाडिँदैन। त्यो निश्चय बुद्धि बच्चाहरू त्रिनेत्रीको नजरले हेर्छ हरेक कुरालाई, त्रिकालदर्शी हुन्छ। त्यसको आदि मध्य अन्तलाई बुझेर समझदार भएर कर्म गर्छ उसले। तेस्रो नेत्रले तिनै काललाई देख्छन्, त्यसैले कहिले धोका खाँदैनन्। त्यसैले निश्चयको पहिचान तुफानको समयमा हुन्छ। जसरी तुफानले ठुला ठुला पुराना रुखलाई जरैदेखि उखलिदिन्छ, त्यसै गरी मायाको तुफानले पनि निश्चयको जगलाई उखेल्ने कोसिस गर्छ। म कतिको नष्ट मुवा छु भनेर अहिले त नष्ट मुवा जस्तो लाग्छ, जब आफ्ना प्रिय सम्बन्धीले शरीर छोड्छन् नि हैन, त्यो बेलामा थाहा लाग्छ कि म कतिको नष्ट मुवा छु, कतिको हलचलमा आएँ कि आइन। हो, त्यसरी प्र्याक्टिकलमा जब तिमी पास हुन्छौ नि, बल्ल बाबाले भन्नुहुन्छ तिमी निश्चय बुद्धि। मायाको तुफानले निश्चयको जगलाई उखेल्ने कोसिस गर्छ, तर हामी उखेलिनु हुँदैन। तर रिजल्टमा उखेलिने कम छन्। बाबाले रिजल्ट हेर्नुभयो ब्राह्मणहरूको, निश्चयले हैन, निश्चयमा उनीहरू उखेलिन्नन्, तर रिजल्टमा के देख्नुभयो होला बाबाले? जरे त उखेलिन्न उनीहरूको हैन, ठुला ठुला वृक्षहरू जरैबाट ढलेको हामी देख्छौँ नि तुफानबाट। त्यस्तै ब्राह्मण संसारमा पनि ब्राह्मण बच्चाहरू जरैदेखि उखेलिएको त देखिएन, तर देख्नुभयो होला के? के देख्नुभयो होला बाबाले? के देख्नुभयो नेत्र भाइजी? हल्लिएको देख्नु हो? के देख्नुभयो? रिजल्टमा उखेलिने कम छन् तर हल्लिने धेरै छन्। हल्लिनाले पनि त जग कमजोर हुन्छ नि। एकचोटि भूकम्पले हल्लायो, फेरि अर्कोचोटि आयो, कमजोर त हुन्छ नि केही न केही है। तर हल्लिन पनि भएन कि हामी हल्लिनाले पनि जग कमजोर हुन्छ। त्यसैले यस्तो समयमा आफ्नो निश्चयको जगलाई चेक गर। यस्तो त कसैलाई पनि निश्चय पक्का छ भने सोधेमा के भन्छन्? 100% निश्चय हैन। धेरै राम्रो भाषण दिन्छन् यो विषयमा है, निश्चय बुद्धि छु भनेर भाषण राम्रो दिन्छन्, राम्रो पनि हो निश्चयमा रहनु। यदि समयमा निश्चय हल्लिन्छ भने निश्चय हल्लिनु अर्थात् जन्म जन्मको प्रारब्धबाट पनि हल्लिनु हो। त्यसैले तुफानको समयमा चेक गर, कसैले हदको मान सान नदिँदा अथवा व्यर्थ सङ्कल्पको रूपमा मायाको तुफान आउँदा जुन चाहना राख्छौ त्यो चाहना अर्थात् इच्छा पूर्ण नहुँदा यस्तो समयमा जुन निश्चय छ म समर्थ बाबाको समर्थ सन्तान हुँ, आत्मा हुँ, यो याद रहन्छ वा व्यर्थ समर्थ म माथि विजय हुन्छ। यदि व्यर्थले विजय प्राप्त गर्यो भने निश्चयको जग त हल्लियो नि, मानसान नमिल्दा, आफ्नो इच्छा विपरीत कार्य हुँदा त्यो बेलामा तिम्रो मन कतिको हल्लिन्छ, यो बेला चेक गर। हल्लियो भने जग त हल्लियो नि भन्नुहुन्छ बाबाले। जग हल्लिए पनि त बिल्डिङ कमजोर हुन्छ। समर्थको बदला आफूलाई कमजोर आत्मा भएको अनुभव हुन्छ, त्यो बेला दिल सिकेस्त हुन्छ। त्यसैले भनिन्छ तुफानको समयमा चेक गर आफूलाई। हदको मान शानले, मैपनले रुहानी शानबाट तल ल्याउँछ। हदको मान शानको इच्छाले, मैपनले हाम्रो रुहानी शान छ, हाम्रो सोमान छ, त्योबाट तल खसालिदिन्छ। हदको कुनै पनि इच्छाले इच्छा मात्रम अविद्याको निश्चयबाट तल ल्याउँछ। तेरो भनाइ छ नि, हाम्रो स्लोगन छ, इच्छा मात्रम अविद्या बन। इच्छाले तिमीलाई कहिले अच्छा बन्न दिँदैन। मनको इच्छा के, अब मनको इच्छा त असीमित हुन्छन् हैन, आवश्यकता छुट्टै हो, इच्छा भन्ने कुरा छुट्टै हो। त बाबा भन्नुहुन्छ इच्छा मात्रम अविद्याको निश्चयबाट तल ल्याउँछ। त्यसैले निश्चयको यो मात्र अर्थ होइन कि म शरीर होइन आत्मा हुँ, तर कुन चाहिँ आत्मा हुँ त्यो नशा, त्यो समान समयमा अनुभव होस्, यसलाई भनिन्छ निश्चय बुद्धि विजय।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
के चल्दै थियो मुरलीमा पोइन्ट?
के चल्दै थियो? त्रिकालदर्शी हुन्छ, त्रिनेत्री भएर हेर्छ हैन। अरू निश्चय बुद्धि कहिले पनि हल्लिँदैन, तुफानमा हल्लिँदैन हो। इच्छा मात्रमा विद्या हुन्छ। बाबाले भन्नुभयो तुफानको समयमा चेक गर, हदको मान शानले मैपनले रुहानी नसाको शानबाट तल त ल्याउँदैन मलाई, चेक गर। हदको कुनै पनि इच्छाले इच्छा मात्रमा अविद्याको निश्चयबाट तल ल्याउँछ। त्यसैले निश्चयको यो मात्र अर्थ होइन कि म शरीर होइन आत्मा हुँ, तर कुन चाहिँ आत्मा हो? त्यो नसा, त्यो समान समयमा अनुभव होस्, अनुभव होस्, यसलाई भनिन्छ निश्चय विजयी। कुनै परीक्षाले नै, कुनै परीक्षा नै छैन तर भन्छ म त सम्मान सहित पास भएँ, यस्तोलाई कसैले मान्छ? कुनै परीक्षा नै छैन, परीक्षा नदिकन कोही पास हुन्छ? परीक्षा नदिकन त्यतिकै पास कोही भएर महत्त्व हुन्छ र त्यो? हुँदैन नि। म त सम्मान सहित पास भए भन्छ, यस्तोलाई कसले मान्छ? प्रमाणपत्र चाहियो नि। पढाइ पढिन्छ, परीक्षा हुन्छ अनि बल्ल रिजल्ट हुन्छ, प्रमाणपत्र मिल्छ। जतिसुकै कोही पास भएको होस्, डिग्री लियोस्, तर जबसम्म प्रमाणपत्र मिल्दैन तबसम्म कुनै मूल्य नै हुँदैन त्यो पढाइ र परीक्षाको। त्यही परीक्षाको घडीमै चेक गर म कतिको निश्चिन्त छु, कतिको अचल अडोल छु, कतिको निश्चय बुद्धि छु, हैन? जति हामी सरल भयो, नम्र भयो, त्यति परिस्थिति आउँदा हामी पास हुन्छौँ। जस्तो हजुरहरूले देख्नुभएको होला नि, तुफान आउँदा कै ठुला ठुला रुखहरू जरैदेखि ढलेको देख्छौँ, तर बाँसको झ्याङ कहिले ढल्छ? के हुन्छ त्यो बाँस किन ढल्दैन? ठुला ठुला बरी वृक्ष नै झ्यामझुम ढलेको देख्छौँ, बाँस कहिले पनि ढल्छ तुफानमा? किन? के छ त्यसको विशेषता? के छ त्यसको विशेषता? हजुर, नुङ्छ, त्यसमा नम्रता छ, झुक्छ ऊ, जता पनि मोडिन सक्छ बाँस, नम्र छ, सरल छ। अनि के हुन्छ, आपसमा यस्तै सङ्गठनमा ऊ जेलिएर बसेको हुन्छ। एक्लै भए त बाँसको रुख के बलियो हुन्छ र, जसले पनि ढालिदिन सक्छ। तर यसरी सङ्गठनमा ऊ गाँजिएर बसेको हुन्छ, तर तुफानले उसलाई ढाल्न सक्दैन। ऊ नम्र हुन्छ, सरल हुन्छ, जताबाट हावा लाए त्यतैतिर ऊ गइरहेछ, त्यतै नुङ्दिन्छ के। ठाडै भइदिने भए ढल्थ्यो होला, तर नुङ्छ ऊ, त्यही भएर ऊ ढल्दैन। त्यस्तै हामी पनि जब हामी सङ्गठनमा छौँ, एकत्रित छौँ, सरल छौँ, नम्र छौँ भने मायाको तुफानले ढाल्दैन। नत्र त्यही झाडु लाउने झाडु लाउने कसिङ्गर निकाल्ने झाडु हुन्छ नि, कुचो, यदि त्यो कुचोको सङ्गठनबाट टुक्रिएर त्यो भुइँमा खस्यो भने डस्टबिनमा जान्छ, कसिङ्गर बन्छ। कसिङ्गर हटाउने झाडु आफै कसिङ्गर भएर डस्टबिनमा जानुपर्छ। तर सङ्गठनमा बाँधिएर बसेको छ झाडुमा भने उसले कसिङ्गरलाई सफा गर्छ। त्यस्तै हामी पनि सङ्गठनमा, एकतामा, हैन, बाँस झैँ झाडुको सङ्गठनमा झैँ बस्यौँ, सरल नम्र भयौँ भने हामी कसिङ्गर हुन पर्दैन। कसिङ्गरलाई भगाउनेवाला, हटाउनेवाला हुन्छौँ, ढल्न पर्दैन परिस्थिति आउँदा। त्यही भएर सङ्गठनको, परिवारको मा एकमत हुनु, एकबल हुनु एकदमै महत्त्वपूर्ण रोल छ यसको। बाबा भन्नुहुन्छ जबसम्म कुनै मूल्य हुँदैन, परीक्षाको समयमा परीक्षा दिएर पास होस्, प्रमाणपत्र ल्याओस् बाबाबाट, परिवारबाट, तब उसलाई भनिन्छ निश्चय बुद्धि बुझ्यौ। त्यसैले जगलाई पनि चेक गरिरहनुपर्छ। निश्चय बुद्धिको विशेषता सुन्यौ नि, जस्तो समय त्यस्तै रुहानी नशा जीवनमा देखियोस्। केवल आफ्नो मन खुसी नहोस्, तर अरू पनि खुसी हुन् मलाई देखेर, सबैले अनुभव गरून् यो हो, यो नशामा रहनेवाला आत्मा हो। केवल मन पसन्द होइन, लोक पसन्द, बाबा पसन्द, प्रभु पसन्दवाला आत्मा हो यो। यसलाई भनिन्छ विजयी, निश्चय बुद्धि विजय रत्न। अच्छा अच्छा, सर्व निश्चय बुद्धि विजय रत्नहरूलाई, सर्व निश्चिन्त बेफिक्र बच्चाहरूलाई, सर्व निश्चित विजयको निश्चिन्त विजयको नशामा रहने रुहानी आत्माहरूलाई, सर्व तुफानलाई पार गरेर तोहफा अर्थात् सौगात अनुभव गर्ने विशेष आत्माहरूलाई, सदा अचल अडोल एकरस स्थितिमा रहने निश्चय बुद्धि बच्चाहरूलाई बाप दादाको याद प्यार एवं गुड मर्निङ नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते नमस्ते। विशेष बाबा विदेशी भाइ बहिनीहरूसँग भेटघाट गर्नुभयो। विदेशी बच्चाहरूसँग भेटघाट, आफूलाई समीप रत्न अनुभव गर्छौ। समीप रत्नको निशानी के हो? उसले सदा सहज स्वतः ज्ञानी आत्मा, योगी आत्मा, गुणमूर्त सेवाधारी अनुभव गर्छ। समीप रत्नले हर कदममा यी चारै विशेषताहरू सजिलै अनुभव गर्छ, एउटा पनि कमी हुँदैन। ज्ञानमा कम होस्, योगमा तेज होस् वा दिव्य गुणको धारणामा कमजोर होस्, यो हुँदैन। उसले सबैमा सदा नै सहज अनुभव गर्छ। समीप रत्नले कुनै पनि कुरामा मेहनत अनुभव गर्दैन, सहज सफलता अनुभव गर्छ, किनकि बाप दादाले बच्चाहरूलाई सङ्गम युगमा मेहनतबाट छुटाउनुहुन्छ। 63 जन्म मेहनत गर्यौ नि, चाहे शरीरको मेहनत गर्यौ चाहे मनको मेहनत गर्यौ, बाबालाई प्राप्त गर्नको लागि विभिन्न साधनहरू अपनायो, यो मनको मेहनत गर्यौ। त्यस्तै धनलाई पनि हेर, जुन सर्भिस गर्छौ, जसलाई बाप दादाले नोकरी भन्नुहुन्छ, त्यसमा पनि हेर कति मेहनत गर्छौ, त्यसमा पनि मेहनत हुन्छ नि। अब आधा कल्पको लागि यो नोकरी गर्दैनौ, यसबाट छुट्छौ। न नोकरी, न लौकिक नोकरी गर्नुपर्छ, न भक्ति गर्छौ, दुवैबाट मुक्ति मिल्छ। अहिले पनि हेर, चाहे लौकिक कार्य गर्छौ, तब ब्राह्मण जीवनमा आउनाले नै लौकिक कार्य गर्दा पनि फरक लाग्छ नि। अहिले यो लौकिक कार्य गर्दा पनि डबल लाइट रहन्छौ नि, किन? किनकि लौकिक कार्य गर्दा पनि यो खुसी हुन्छ, यो कार्य अलौकिक सेवाको लागि गरिरहेको छु। विदेशमा बस्ने समर्पित सदस्यहरूले पनि बाहिरको जागिर गर्नुहुन्छ, सर्भिस गर्नुहुन्छ, तेरो बाबाले उहाँहरूलाई सम्झिनु भएको छ। किनकि बाबाको ईश्वरीय सेवा सञ्चालन गर्नलाई नै मैले लौकिक नोकरी गरिरहेछु भन्ने खुसी हुन्छ। आफ्नो मनको त इच्छा छैन नि, जहाँ इच्छा हुन्छ त्यहाँ मेहनत लाग्छ। अहिले निमित्त मात्र गर्छौ, किनकि थाहा छ तन मन धन यी तिनै लगाउनाले एकको पदमा गुणा अविनाशी ब्याङ्कमा जम्मा भइरहेको छ। फेरि जम्मा गरेको खाइरहनु पर्छ। पुरुषार्थबाट योग लगाउने, ज्ञान सुन्ने सुनाउने, यी मेहनतबाट पनि छुट्छ। कहिलेकाहीँ क्लास सुनेर थकाइ लाग्छ नि, त्यहाँ त लौकिक राजनैतिक पढाइ पनि जुन हुन्छ नि, यो पनि खेल खेलमा हुन्छ। यति किताब याद गर्न पर्दैन, सबै मेहनतबाट छुट्छौ। कतिलाई पढाइको पनि बोझ हुन्छ, नोकरीको पनि बोझ हुन्छ, तर ती सबै बोझबाट मुक्त हुन्छौँ हामी सत्ययुगमा। सङ्गम युगमा पनि मेहनतबाट छुट्ने संस्कार भर्छौँ। चाहे मायाको तुफान आओस्, तर यो मायासँग विजय प्राप्त गर्नुलाई पनि एउटा खेल सम्झन्छौ, मेहनत होइन। खेलमा पनि के हुन्छ, जित प्राप्त गर्नुपर्ने हुन्छ नि। मायासँग पनि विजय प्राप्त गर्ने खेल खेल्छौ। खेल लाग्छ वा ठुलो कुरा लाग्छ हैन। मायाको तुफानलाई पनि के सम्झ भन्नुहुन्छ बाबाले? खेल सम्झ, खेल खेलमा पास हौ हैन। तुफान नसम्झ, तोहफा सौगात सम्झ। जब मास्टर सर्वशक्तिवानको स्थिति हुन्छ तब खेल लाग्छ। खेल लाग्छ वा ठुलो कुरा लाग्छ। चुनौती दिन्छौ, भन्छौ आधा कल्पको लागि बिदाई लिएर जाऊ, मायाको तुफान। त्यसैले बिदाई समारोह मनाउन आउँछ, लड्न होइन तिमीसँग, हैन, लड्न होइन, बिदाई समारोह मनाउन आएको हो, तुफान होइन, तोहफा लिएर आएछ तिमीलाई। जस्तो हामी हैन अब देवताहरूको युद्धमा देख्छौँ नि हामी, राक्षस र असुर र देवताको युद्धमा जब उहाँहरूले एकदम मनलाई एकाग्र गरेर भगवानलाई याद गरेर शस्त्र छोड्नुहुन्छ नि, अनि उताबाट आएको शस्त्र अटोमेटिक त्यो बाण पनि माला भएर गलामा पहिरिन्छ। हो त्यस्तै तिमीले पनि के सम्झ, तुफान होइन तोहफा हो, बिदाई लिन आएको भनेर सम्झ। मलाई लडाउन आएको होइन, मलाई बढाउन आएको हो अगाडि। विजय हौ नि, त्यसैले विदाई समारोह मनाउन आउँछ, लड्न होइन। विजय रत्न हर समय हर कार्यमा विजय हुन्छन्। विजय हौ नि हाजी, त्यहाँ गएर पनि हाजी बन्नु, फेरि पनि राम्रो बहादुर छौ। पहिला अलिकति चाँडै नै आत्तिन्थ्यौ, अहिले बहादुर भएका छौ, अब अनुभवी भएका छौ। त्यसैले अनुभवको बल भयो, पहिचान गर्ने शक्ति पनि आयो, मायाको तुफानले चिन्ने शक्ति पनि आयो, अनुभवको बल पनि आयो। त्यसैले आत्तिँदैनौ। अब अनेक पटकका विजय थियौँ, छौँ र हुने नै छौँ, यो स्मृति सदा राख्नु। अच्छा, विदाईको समय दादीजीहरूसँग दादी जानकीजी मुम्बईबाट 3-4 दिनको चक्कर लगाएर आउनुभएको छ। अनि बाबा उहाँसँग भेट्दै हुनुहुन्छ। अहिलेबाट चक्रवर्ती बन्यौ, राम्रो। यहाँ पनि सेवा, त्यहाँ पनि सेवा गर्यौ, यहाँ रहेर पनि सेवा गर्छौ, जहाँ जान्छौ त्यहीँ नै सेवा हुन्छ। सेवाको ठेक्का धेरै ठुलो लिएकी छौ। दादी जानकीजीलाई तिमी ठुलो ठेकदार हौ, ठुलो सेवाको ठेकदार हौ भन्नुभएको छ बाबाले। ठुलो ठेकदार हौ नि तिमी, साना साना ठेकदार त धेरै छन्, तर ठुलो ठेकदारलाई काम पनि ठुलै गर्नुपर्छ। त्यसै ठुलो कहाँ भइन्छ र? ठुलो ठुलो ठेक्का लिए पो ठेकदार ठुलो भइन्छ। बाबा, उहाँले भन्नुभयो, बाबा आज मुरली सुन्दा बहुत मजा आयो भन्नुभयो दादीले। छ नै मजा, राम्रो, तिमीहरूले बुझेर अरूलाई पनि स्पष्ट गर्न सक्छौ। सबैले उस्तै ग्रहण गर्न त सक्दैनन् नि। जसरी जगदम्बाले मुरली सुनेर स्पष्ट गरेर तत्कालै बाबासँग मुरली सुनेर फेरि अरूलाई स्पष्ट गरेर फेरि आधा एक घन्टा क्लास लिनुहुन्थ्यो मुरलीको विषयमा। मुरली सुनेर स्पष्ट गरेर सजिलो बनाएर सबैलाई धारणा गराइन् मम्माले। त्यस्तै अहिले तिमी निमित्त छौ। कति नयाँ नयाँले बुझ्न पनि बुझ्दैनन्, तर बाप दादाले केवल सामान्य बस्नेलाई मात्र देख्नुहुन्न, जो सभामा बसेका छन् तिनीहरूलाई मात्रै देख्नुहुन्न, सबैलाई सामान्य राख्नुहुन्छ। फेरि पनि सामान्य अनन्य हुँदा तिनीहरू पनि तिनीहरूप्रति निक्लन्छ। तिमीहरूले त पढेर पनि ग्रहण गर्न सक्छौ। अच्छा, वरदान दिनुभएको छ। व्यर्थको चुहावटलाई समाप्त गरेर समर्थ बन्ने कम खर्च बाला नसिन भव। व्यर्थको चुहाटलाई समाप्त गरेर समर्थ बन्ने कम खर्च बाला नसिन भव। व्यर्थबाट हाम्रो शक्तिहरू चुइरहेको छ, त्यसलाई कम गर, समर्थ बन अनि बाला नसिन बन्छौ, कम खर्च बाला नसिन भव भनेर बाबाले वरदान दिनुभयो। स्पष्टीकरण, संगम युगमा बापदादाद्वारा जति पनि खजाना मिलेका छन् ती सर्व खजानालाई व्यर्थ जानाबाट बचायो भने कम खर्च बाला नसिन बन्छौ। व्यर्थ जानाबाट बचाउनु अर्थात् समर्थ बन्नु हो। जहाँ समर्थी हुन्छ त्यहाँ व्यर्थ जाओस् यो हुनै सक्दैन। यदि व्यर्थको चुहाट छ भने जति पुरुषार्थ गरे पनि मेहनत गरे पनि शक्तिशाली बन्न सक्दैनौ। त्यसैले चुहाटलाई चेक गरेर समाप्त गर्यो भने व्यर्थबाट समर्थ बन्छ। लिकेजहरू जहाँ जहाँ छेदहरू प्वाल छन् चुइने शक्तिहरू बग्ने व्यर्थको बाटोहरू छ त्यसलाई बन्द गर, बल्ल समर्थ आत्मा बन्छौ भन्नुभएको छ बाबाले। माथिबाट त भरेका छौँ हामीले, फेरि कहीँ न कहीँबाट झोलाबाट चुइरहेछ भने त जम्मा नै हुँदैन नि। त्यस्तै भइरहेको छ ब्राह्मण बच्चाहरूको अहिले। त्यही भएर यो चुहाटलाई बन्द गर भन्नुभयो बाबाले। स्लोगन, प्रवृत्तिमा रहेर सम्पूर्ण पवित्र रहनु यो नै योगी र ज्ञानी आत्माको चुनौती हो। प्रवृत्तिमा रहेर सम्पूर्ण पवित्र रहनु यो नै योगी र ज्ञानी आत्माहरूको चुनौती हो। ओम शान्ति। आज बाबाले अव्यक्त महावाक्यको सारमा भन्नुभयो निश्चय बुद्धि विजय रत्नहरूका निशानीहरू। ओम शान्ति।
शिव बाबा, शिव बाबा जब से आपकी यादों में हम खो गए, लाखों तूफान दुनिया के राहों से हट गए। शिव बाबा जब से आपकी यादों में हम खो गए, लाखों तूफान दुनिया के राहों से हट गए। शिव बाबा। शिक्षा भरी तुम्हारी हम मुरली मधुर मधुर सुने, शिक्षा भरी तुम्हारी हम मुरली मधुर मधुर सुने, बन जाओ योगी तुम सभी। बाबा ये हमें कहे, कांटों से फूल बन गए, बाबा के हम हो गए। लाखों तूफान दुनिया के राहों से हट गए। शिव बाबा। देखा रूहानी बाबा ने निहाल कर दिया, देखा रूहानी बाबा ने निहाल कर दिया। अविनाशी ज्ञान से नया जीवन बना दिया, अविनाशी ज्ञान से नया जीवन बना दिया। माया के बंधनों से देखो देखो छूट गए। शिव बाबा जब से आपकी यादों में हम खो गए, लाखों तूफान दुनिया के राहों से हट गए। शिव बाबा जब से आपकी यादों में हम खो गए, लाखों तूफान दुनिया के राहों से हट गए। शिव बाबा, शिव